अनि अर्को पनि अझै का हो, अझै गोल हान्न गएको अरे, गोल छिरेन अरे। अनि गोल नछिरेपछि चाहिँ यो पोलै बाङ्गो छ भनेर लाग्यो अरे।
होइन, यो सजन यो भाइको
अनि पछि जाँदाखेरि पोलै बाङ्गो पनि थियो त्यति बेला।
फिलर दाइ, फिलर दाइ, यो त त्यो त पेले, त्यो त पेलेको कहानी हो क्या। पेले यस्तो खतरा थियो, पेले गोल
त्यही भन्दै थिएँ कि मैले अहिले।
गोलमा। अनि यो सजन दाइले यो पनि पेलेसँगै रिलेटेड जस्तो, त्यो पनि पेलेसँगै रिलेटेड जस्तो लाग्यो है मलाई।
भनेको साथी हो
पेलेले आफ्नो भाइलाई अरू नहोस् भनेर यस्तो पावर हान्थ्यो भन्ने खालको एउटा विश्वास थियो नि नेपालमा है, त्यो समयमा के एकदम पावरफुल सुट हान्थ्यो पेलेले हान्यो भन्थ्यो। होइन सजन दाइ, के कसो?
हो, त्यस्तो होला। जाओस्, अर्को खोइ राम्ररी राम्ररी सर, खोइ राम्ररी सर बुढा हिँडेछ नि यार, टेस्ट गर्ने भने के?
कमलजीलाई बोलाउनु पऱ्यो, कमलजीलाई बोलाउनु पऱ्यो। स्विट र सावरको मिनिङ कमलजीलाई थाहा हुन्छ, कमलजीलाई बोलाउनु पऱ्यो। खोइ कमलजीले चाहियो, सम्धि चाहियो, लक्ष्मीजी सम्धि चाहियो, सम्धि तपाईँको।
सम्झिने आज कोमा गएर बोल्दै बोल्दैन नि यार, के हो के हो?
दुइटै सम्धि कोमामा हो क्या आज?
खोइ
दुइटै सम्धि कोमामा फिनिसै हो त्यही।
खोइ अर्को सम्धि त देखाइ परे होइन।
यस्तो रहेछ कि त्यो खास बी लेख्न खोजेको रहेछ, बी चाहिँ ठ्याक्क पुरा गर्न नसकेर मरेर स्वाट्ट तल तानिएर यास जस्तो भए जस्तो रहेछ लाग्यो मलाई चाहिँ।
अब हेर्नुहोस्, अब मैले तपाईँहरूलाई माहौल बनाएँ,
खास चाहिँ टेस्ट चाहिँ बिटर रहेछ नि त।
अनि प्रकाश सर, अर्को सुन्नु न, अर्को कहानी सुन्ने हो प्रकाश सर।
मैले तपाईँहरूलाई माहौल बनाएँ।
त्यतिखेर हुन त मानस पटल पनि एकदमै काँचो भएर एकदम छाप पर्छ नि त्यतिखेर सुनेको कुरा। म साँच्चैको होला भनेर कि त्यो पुरै भाइले हाल्यो।
हो हो त।
अर्को चाहिँ फेरि भूतको कहानी सुन्न डर लाग्ने। त्यो लोड सेडिङ गएको बेलामा राति 9देखि 11 बजीसम्म त्यो दाईहरू है त्यो भूतैको कुराहरू जाने। त्यो एउटा किचकन्डी आउने पुरै चाहिँ नि, अनि दुब्लाउने, अनि त्यसलाई चाहिँ यस्तो साडीमा धागो बेरेको, भोलिपल्ट धागो चाहिँ नि एउटा जमिनभित्र हड्डीभित्र भेटेको भन्ने सुन्नु भएको छ?
मैले सुनाएको होइन तपाईँहरूलाई, अस्ति नै उहाँ रानीपोखरीमा म उहाँबाट असनको रामसाहुकोबाट उखाएर गइरहेको थिएँ, उखाएर गइरहेको थिएँ रानीपोखरीमा बाहिर।
यो यो त्यो
मैले सुना होइन त्यो कथा। के तपाईँ,
यहाँ सुन्नु न प्रकाश सर, त्यो सेयर
के सज्जन
मैले सुना होइन
बजार,
के तपाईँ के पारा, के
त्यो कथा। के
यहाँ सुन्नु न, सेयर बजार
पारा सर?
पार मैले सुना होइन त्यो कथा।
पनि ठ्याक्कै त्यही त, यहाँ सुन्नु न अब।
सेतो साडी लाएर खुट्टातिर त हेरेन, खुट्टा त पछाडि फर्किएर रहेछ भनेर मैले पछि भने,
त्यो तपाईँले भन्नु
अनि
मैले सुना होइन।
भएन मलाई, त्यो जमानामा अर्कै बुढाले सुना हो। सेयर बजारको पनि यसरी त्यो त त्यो घटनाहरू चाहिँ नि काल्पनिक रहेछ नि, यिनले गफ हाने रहेछ भनेर त अलिकति ठुलो भएपछि टिनेजमा आएपछि थाहा भयो नि।
कहाँ हुन्छ हौ प्रकाश सरलाई झाँक्री लाउनु पर्यो कति रियालिटी हो।
त्यो गफ हानेर रहेछ भनेको पछि थाहा भयो नि टिनेजमा। टिनेजमा आएपछि यस्तै फेरि प्रकाश सर जस्तै बुढाहरूसँग सङ्गत गरियो, पैसा त यहाँ छापिन्छ यति कमाएको भनेर उही चुडेलै कहानी जस्तो भन्नलाई होला नि होला भनेर पैसा हाले।
नि भनेको निर्मल दाईहरूले त्यो सुरुमा हामी त अलिकति थोरै पैसा हुने, हामीसँग हुने 5,000 3,000 4,000 5,000 हुने। अब पहिलोचोटि किने किस्त फाइनेन्स भन्नेको हो 154मा पहिलोचोटि सेयर किने भने अधिकृतको जागिर खाँदा 100 किता किनेको 15,000 चार, त्यही नै ठुलो धेरै भएको थियो मलाई। अब तैँले त्यो 149 159 पुग्यो, नाफा नि भइहाल्यो, 3-4 हजार नाफा नि भइहाल्यो। अहिले जस्तो त्यो सिजिटी पिजिटी त्यस्तो केही गर्नु पनि पर्थेन त्यो बेलामा, केही नि गर्नु पर्दैन। कुरुको जापो जति आयो ब्रोकरसँग हिसाब गरेर क्यालकुलेटर थिच्यो, ब्रोकर कमिसन घटायो, डाइरेक्ट पैसा लियो, न चेक न केही, डाइरेक्ट पैसा लियो, 5,000 लियो, पुतली सडकबाट सर्लक्क यसो आफ्नो ठाउँ ठाम ठेगान छन् नि। पुष्करेको सेकुवा नै थियो त्यो बेलामा, हेर्नुहोस् पुष्करेको सेकुवा पनि थियो, प्रेम सेकुवा पनि थियो, हेर्नुहोस् त्यो बेलामा थियो। आजभोलि बरु छ कि छैनन् तिनीहरू। पुष्करीको सेकुवा थियो, प्रेम सेकुवा थियो, त्यस्ता त्यस्ता थिए हेर्नुहोस् त्यो बेलाका कुरा हुने। अब अहिले छन् कि छैन, अहिले जानै पाइँदैन, अब गाडी राख्ने ठाउँै छैन, कहाँ कसरी जाने म त्यहाँ। त्यो बेला पो हिँडेर जान्थेँ, त्यो भटभटेमा जान्थेँ अनि सहिलो थियो। अब अहिले गाडी राख्ने ठाउँै छैन, कसरी जाने म पुतली सडक? ल भन्नुहोस्, पुतली सडक जानु पऱ्यो, मैले गाडी कहाँ डाइरेक्ट भन्नुहोस् मलाई, मलाई जानु मन लाग्छ, I want to,
Prakash sir भेज्नु पर्छ के?
मलाई गएर मलाई
माछा
राम्रो पाइन्छ।
सेपको बाजे।
अनि अब कहाँ राख्ने त त्यहाँ? म पुतली सडक जानु मन लाग्छ, गाडी कहाँ राख्ने?
कहाँ जान मन लाग्छ?
कि चाहिँ कि हिँडेर जाने
कहाँ
दुईटा खुट्टा गाडी
भन्नु भन्नुहुन्छ
कहाँ जाने?
छँदैछ मेरो, दुईटा खुट्टा
भने हो, हिँडेर जानु चाहिँ यस I can हो, हिँडेर जाने हुन सक्छ। म एक फेर नेपाल बन्दको दिन अफिस यहाँबाट कठाघरबाट टेकु हिँडेर गएको छु,
कहाँ जानलाई गाडी कहाँ के?
हो त। मान्छे कति हिँड्ने कति हामी पनि हिँड्ने
प्रकाश सर
हिँडेर गएको छु म टेकु यहाँबाट हिँडेर गएको छु, हिँडेर गएको छु।
सबै। हामी कलङ्की पुग्यौँ सबै,
किन भन्दा
खोइ त
हामी कलङ्की पुगेको, हामी कलङ्की।
म टेकु हाम्रो अफिस स्वास्थ्य सेवा विभाग म यहाँबाट हिँडेर गएको छु।
सुन्नै हुन्न।
नेपाल बन्द थियो, अब भटभट थियो।
ए पुतली सडकको त सेकुवामा जानु पर्यो अरे प्रकाश सरलाई।
पुस्का
पुतली सडक कहाँ रहेछ प्रकाश सर?
त्यो होइन देवी, त्यो होइन भने म ब्रोकर कहाँ जानु पर्यो पुतली सडकको यसो त्यहाँ एउटा अलि राम्रो सर्ट, अलि सर्ट नकिने पनि धेरै भयो, राम्रो सर्ट पुतली सडक एरियामा पाइन्छ। त्यो बम्बई डाँडा त्यहाँ राम्रो राम्रो सोरुमहरू छ हो, त्यहाँ एउटा सर्ट
अनि नेपाल सेयर मार्केटमा छ पार्किङ किन
सिंहदरबारमै गएर पार्किङ गरेर आउनुहोस्, कसले रोक्छ?
पनि किन्नु पर्यो, एक दुईटा राम्रो बिजनेस सर्टहरू किन्नु पर्यो भन्ने विचार छ क्या।
अनि त पुतली सडक कहाँ
सिंहदरबार नै जानु न हो। अहिले मन्त्री।
सेयर मार्केट छ, इन्भेस्टमेन्ट ब्याङ्कमा छ, पार्किङ ल भन्नुहोस्।
डाइरेक्ट कुरो के कहाँ सेयर मार्केट तल एक दिन चाहिँ के भएछ भने त्यो सेयर मार्केटकै तल हो, त्यो अलि अगाडिकै कुरो हो, यो पोहोर 2 वर्ष अगाडि जति कुरो हो। अब मलाई त्यो बिओ टु बिओ ट्रान्सफर गर्नुपर्ने थियो क्या, आफ्नै यता र उता गर्नुपर्ने थियो। के के गरेर बिहान यता र उता गरेर गएको, त्यहाँ गएर गाडी तल राखेर माथि गएँ, काम त ट्याकटुक्कै गरिदियो त्यसले। अनि तल आएको, माथिबाट तल आएको 10 भने 15-20 मिनट थियो, 60 रुपियाँ लियो तल मलाई। कहाँ 60 होइन 100 कि कति लियो, मैले बिर्सेँ, त्यो चाहिँ बिर्सेँ। त्यो लियो। अनि भर्खर त माथि गएर आएको छु, कसरी लाग्छ 100 रुपियाँ? एकछिन राखेको 100 रुपियाँ, यो त छिरेसी लाग्छ भन्यो, 100 रुपियाँ लाग्छ भने ए ल ठिक छ। अब म नि भविष्यमा यस्तै एउटा कमर्सियल सेन्टरमा पार्किङ बनाउँछु हो, माथि बिल्डिङहरू बनाउँदैन, पार्किङ चाहिँ अन्डरग्राउन्ड तल 7 तलासम्म अन्डरग्राउन्ड गर्छु, 7 तला माथि गर्छु, 14 तलामा म पार्किङ मात्रै गर्छु, पार्किङ मात्रै। अनि पार्किङको मात्रै पैसाले चाहिँ मेरो बिजनेस भनेको अब त्यो पार्किङ बिजनेस, त्यसलाई सब अटोमेटेड गर्छु म, कसैले केही गर्न नपर्ने, गेटमा छिरेपछि ड्राइभर साउ सबै ओर्लियो भने आफै जाने, गाडी आफै बस्ने, आफै ट्याकटुक गर्ने, त्यस्तो एआई टेक्नोलोजी युज गर्ने। हेर्नुहोस्, आर्टिफिसियल।
कहाँ नक्सल भाटभटेनीमा देख्नुभयो फेरि प्रकाश सरले, तपाईँको आइडिया चोरेछ के नक्सल भाटभटेनी।
सुन्नु न, सुन्नु न, यहाँ उसमा पनि छैन, यहाँ हाम्रो काठमाडौँ महानगरपालिका त्यो पहिलाको पुरा नगरपालिका बिल्डिङमा छैन त्यस्तो।
त्यस्तो छ र छैन, काठमाडौँ भाटभटेनीको फर्स्ट हो। तपाईँले भने जस्तो केही गर्नु पर्दैन, लिफ्ट पार्किङ हो, माथि टपमा लगाएर राखिदिन्छ गाडी सुइँ।
त्यो त यसमा नि छैन, भित्र त्यो छोड्नुमा चाहिँ धेरै काट्छ, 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 अनि आफूले उसले गर्छ, अनि निस्किन माथि आफ्नो काम सक्यो भनौँ न, के सक्यो, उसले झ्याक्कै
म्यारियटको पछाडि
प्रकाश सरले यो भोल्युम।
त्यो मलाई म त्यसमा काम गर्न सक्दिनँ, हेर्नु त्यो घाम हुन्छ। अरू मलाई चिन्ता छ, म
के
म पो अलिक ज्ञानी छु र यिनीहरूलाई केही सुन्दैन, केही गर्दैन, मैले अलि छेउ अलि बिस्तारै स्पिडै कम गर्छु। अरू त्यो टिप्परवाला त त्यस्ता हुँदैन, भर्खरै हाम्रो सजन ब्रदर जस्ता केटाहरू हुन्थ्यो। देख्दा देख्दै सानो त्यो स्कुटरले त्यो नानीलाई देख्दैन
होइन, यो प्रकाश सर जस्तो यो पितृ
कति
पऱ्यो पऱ्यो सदमलाई पऱ्यो।
बुढाहरूको भइसकेन हुन्छ।
त्यही भएर त बिस्तारै चलाएर रिन्यू भएको थियो कि बिस्तारै चलाउने हो
हामीले त पोहोर रिन्यू गर्न दिएको एउटा
दाजुहरू एकअर्कालाई च्यास च्यास दिँदै।
रिन्यू
चिर्कटो चाहिँ छ है,
पाउनु अब
नभएको
एउटा चिरकटो चाहिँ
यहाँ तपाईँ
बिस्तारै चलाउने हो कि 60 प्लसमा।
छ मसँग, एउटा चिरकटो छ, एउटा चिरकटो छ।
यहाँ यमराजलाई ट्रिपर ड्राइभर यमराजहरूलाई तपाईँले चाहिँ
सुन्नु न यहाँ कुरा, कुरा सुन्नु न, कुरा
पुरा।
यस्तो चाहिँ च्यालेन्ज गर्ने, ओपन च्यालेन्ज पाउनु तपाईँ गाडी त्यहाँ।
सुन्नु, सुन्नु न, कुरा सुन्नु न पहिला यहाँ भनेर लेटेस्ट घटना। अब चिरकटो चाहिँ छ एउटा, मैले पोहोर साउनमै गएर त्यहाँ भक्तपुर त्यो हाम्रो त्यो उसमा गएर दिएर आएको, रिन्यूको लागि दिएर आएको चिरकटो चाहिँ छ। अस्ति त्यो केएमसी हस्पिटलमा जान लाग्ने बेला त्यो भित्रको पार्किङ फुल रहेछ, अब कता राख्ने भनेको त्यो यतापट्टि त्यसलाई सानो खाना खाऊँ भनेर त्यो थकालीको अगाडिपट्टि यसो, तर उसमै चेपेरै राखेको थिएँ कि मैले, त्यो येलो मार्किङ भन्दा नि उतै लगेर राइट लेफ्ट साइडको टायर तलै झारेर राखेको थिएँ। त्यो गर्दा पनि म त्यो बेला त्यहाँ राखेर भित्र गएँ होइन, भित्र गएँ। अनि आउँदा त will lock गरेर मरेछ। आउँदा फेरि धेरै नै भएको थिएन, एक घन्टा डेढ घन्टा will lock गरेर मरेछ। अनि त्यहाँ त्यो अगाडि विन्ड स्क्रिनमा चाहिँ ऊ नम्बर लेखिदिएको रहेछ, नम्बर लेख्दो रहेछ, नम्बर फोन गरेको उसले त हेरेर बसिरहेको रहेछ जस्तो। मैले फोन गर्दा गर्दा ट्याक्क आइपुग्यो, एकछिनमा आइपुग्यो। अनि फिनिस गर्यो त्यसले। अनि ऊ हस्पिटलमा उहाँ अब मैले यहाँ ररको लागि राखेको हो, कहाँ राख्ने त मैले, ऊ भित्र राख्नु, भित्र सबै फुल छ, पार्किङ फुल छ, जान दिएन, कहाँ राख्ने मैले, मैले के डिस्टर्ब गरेको छु भनेर एकछिन झगडा सगडा भयो। हेर्नुहोस् यो हजुरको फोटो गइसकेको छ, यो फोटो गइसकेको छ भनेर मोबाइलमा फेरि फोटो खिचेर देखायो, फोटो देखायो मलाई, यस्तो फोटो हेड क्वार्टरमा गइसक्यो, अब केही हुँदैन, अब यसमा हामीले केही हेर्नुहोस्, अब हजुरले यहाँ यो सिनेमा उता एयरपोर्टमा त्यहाँ छ, हजुरलाई बरु अलि असुविधा हुन्छ भने हजुर हस्पिटल आउनु हुँदो रहेछ, त्यो तालिम सालिमको नगरिकन खालि अहिलेलाई हजुरको कागजपत्र दिनुहोस्, त्यो राखिदिन्छु, हजुर चाहिँ भोलि त्यहाँ आएर अनि लिएर जानुहोस् भनेर भने। हेर्नुहोस् भोलिपल्ट गएँ, चिरकटो छ, लाइसेन्स दिनुहोस् भन्छ, चिरकटो छ आफूसँग त, त्यो चिरकटो नि खल्तीमा पर्समा राख्दा राख्दा केही नबुझिने नै भइसकेको छ, त्यो मसीहरू त्यो ऊ गरेर केही नबुझे, के हो के हो बुझिँदै बुझिँदैन भन्छ नानीले, त्यो प्रहरी नानीले बुझिँदै बुझिँदैन, त्यो कम्प्युटरमा हेर्ने नानीले ल हेर्नुहोस् न, ल हेर्नुहोस् प्रकाश राज पन्त भन्ने हाल्नुहोस् त, यति नम्बर हाल्नुहोस् लाइसेन्स नम्बर भनेपछि बल्ल हो भनेर। अनि अर्को चाहिँ हाम्रा पुलिस सरले चाहिँ ठ्याक्क सर यो हजुरको यो लैजानुहोस् भनेर दियो है घटना। त त्यस्तोमा पल सल केही पर्दैन हुन्छ, त्यो चिर्कटोमा के पल पर्ने हो त्यो कहिले अब न त अब म त्यो लाएर त्यो झन् लाइसेन्स साँच्चैको लाइसेन्स लिन जाने बेलामा नि अब बुझ्नेवालै छैन कि, एक फेर पानीमा नि त्यो पर्सै पानीमा धोइआएको रहेछ पाइन्टै, अब त्यसमा नि परेको थियो होला अलिअलि, केही बुझ्दैन, तैपनि चिर्कटो चाहिँ छ है मसँग, रिन्यूको लागि दिएको, पोहोर साउनमा दिएको हो, पोहोर साउनमा दिएको, एक वर्ष ठिक छ, एक वर्षसम्म नेपाल सरकारले त्यति एफिसियन्सी दिन सक्दैन, एउटा लाइसेन्स रिन्यू एक वर्षमा गर्न सक्दैन भने मैले सरापिनँ, नेपाल सरकारलाई मैले सरापिनँ, त्यो चाहिँ सरापिनँ मैले होइन, तर दिनु पर्यो। तर त्यो लाइसेन्स जुन मलाई स्मार्ट लाइसेन्स दिन्छ त्यो उसको मिनिङ त उद्देश्य त ट्राफिक प्रहरीले मेसिनले चाहिँ त्यसलाई रिड गर्ने हो, नभए त मेरो कागजकै लाइसेन्स पल पार्नेवालै ठिक छ नि, ट्याक्क हातले लेखेर ट्याक्क दिन्छ त्यहाँको उसले। अनि ठ्याक्क उता आएपछि ट्राफिक छ त्यसको चेक गर्ने ऊ हुनु पऱ्यो मेसिन, यसो गल्ती छ कि छैन के हुने सबै हुनु पऱ्यो। नभए के को मतलब भयो त्यो स्मार्ट लाइसेन्स यसरी एक वर्ष कुरेर त्यो स्मार्ट लाइसेन्स लिएको मलाई के मतलब, जबकि त्यो लाइसेन्स फेरि विदेशमा चल्दैन चल्दैन, विदेशमा अर्कै लाइसेन्स चाहिन्छ, यो लाइसेन्स त्यस्ता स्मार्ट लाइसेन्स चाहिँदैन, लाइसेन्स अर्कै चाहिन्छ विदेशमा, उनीहरूकै देशको चाहिन्छ।
इन्डिया पनि विदेश हो, इन्डिया पनि विदेश हो, इन्डियामा चल्छ हो, चल्छ
त्यो इन्डियामा न, इन्डियामा चलेर हुन्छ त, ए इन्डियामा चल्छ बाइदियो, मैले इन्डियामा चाहिँ ड्राइभ गरेको छैन, इन्डियामा चल्छ
चल्छ चल्छ।
हाम्रो दिल्ली बम्बई त्यो त यो हाम्रो ड्राइभिङ लाइसेन्सले, नेपालको ड्राइभिङ लाइसेन्सले हजुर।
चल्छ चल्छ चल्छ।
ओके, त्यो भन्न त राम्रो रहेछ। तर आफूले इन्डियामा बाटो थाहा हुनुभयो, आफ्नै बाटोमा चलाउनु मजा आउँछ क्या। भने आफ्नै देशमा कतै केही परिहाल्यो भने नि के पर्छ के पर्छ भन्न सकिन्न। अन्त अरू देशमा भयो भने चाहिँ अलि लफडा हुनसक्छ क्या। आफ्नो देशमा भयो भने त ल धादिङ गजुरी मलेखु जतासुकै जे पऱ्यो नि आफूले डाइरेक्ट कुरा गर्न सकियो नि, ए के हो के भन्नुभयो यस्तो यस्तो भएको थियो भनेर आफूले कड्किएर भन्न सकियो। अब उता गएपछि आफू पड्किन पाइएन, अर्कोले पेलिहाल्छ। कुरो चाहिँ त्यो हो क्या खासमा। अनि हामी कहाँ थियौँ? ब्याक टु मङ्गलमान। ल पल्टन
हामी पोटासियममा।
त्यो कथा मैले सुनाइसकेँ, हेर्नुहोस् है। मैले सिरिजीलाई त्यो कथा पुरा
तपाईँले आज के गर्नुभयो त्यो भन्नु न प्रकाश सर, त्यो दुईटा स्टक किन्नुभयो कि भएन?
होइन, म थिइनँ क्या।
ए चुइक्क चुइक्क बोल्दैन, बोल्न पर्ने कुरा भन्न पर्ने कुरा।
हजुर,
87 हो कि 58 हो हजुर?
मेरो लागि सबै 1 नम्बरदेखि 92 नम्बरसम्मका मेरो लागि बराबर हुन्,
बुढा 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 69 हो यार ब्रोकर।
बराबर हुन् मेरो लागि। किन भन्दा कसैले सबैजनाले आउनुहोस् यसरी उ गरौँ भने सबैले नभने नि मेरो आउनुहोस् हामीसँग गरौँ, हजुर हामी कामै गरौँ भनेर भन्छन् होइन। अनि अब जोसँग पहिला गरिरहेको छ अर्थात् नयाँ अहिले अब लेटेस्ट यो 60 पछि आएका नि अब गरियो होला। अब किन भन्दा नयाँ त हाम्रा मान्छे नि छन् नि, हाम्रो मान्छे छैनन् होला त। यो 60 पछि 60 नम्बर पछि आएका ब्रोकरहरू पहिला त 30 नम्बरसम्म नै थिए ब्रोकरहरू, त्यसपछि 30देखि 60 भयो हुन् नि। अनि 60 पछि 90 भए, त्यो 60 पछि 90 हुने बेलामा त हामी पनि अलिकति धेरै एक्टिभ इन्भेस्टर भइसकेका थियौँ। त्यो पनि धेरै भएको छैन, 60बाट 90 भएको नि। यो एक फेर बुल त्यो कोरोना बुल आइसकेको थियो, अनि हामी अलि यसो उसमै गनिन्थ्यौँ। कुरो त्यो के, अब पहिला त कसले गन्थ्यो र हामीलाई, हामी त 100 किता किस्त फाइनेन्स किन्ने मान्छे हो नि। कुरो त्यो र त्यो भनेको चाहिँ फेरि त्यो भनेको घमण्ड गरे होइन, मैले यो भनेको खालि के भने प्रेरणाको के, तपाईँले सुरुमै इन्भेस्ट गर्ने बेलामा ठुलो गर्नुपर्छ भन्ने छैन।
एउटा बुलमा फसेकोले अर्को बुल।
तपाईँले चाहिँ खालि एउटा चाहिँ सोचाइ के राख्नुहोस् भने टेक होम मेसेज चाहिँ मैले लङ टर्ममा राम्रो कम्पनी उ गरेर यसमा यो सेक्टरमा स्टक इन्भेस्टमेन्ट चाहिँ राम्रो इन्भेस्टमेन्ट भन्ने त्यो कन्सेप्ट चाहिँ पहिला भित्र राख्नुहोस् क्या। ब्याङ्कमा राख्नुभन्दा मैले स्टक मार्केटमा हालेको चाहिँ चिज चाहिँ बढी सस्टेनेबल हुन्छ। It will give me more return financially and even कस्तो भने सोसल्ली पनि तपाईँ फिनिसै भए पनि त्यो त रहिरहन्छ तपाईँको परपर हाम्रा सन्तान दर सन्तानसँग रहिरहन्छ, तपाईँ फिनिसै भए पनि त्यसले चाहिँ त्यति सेफ्टी दिन सक्छ क्या। तर provided you need to choose the correct script which is at the growing stage as a good corporate governance.
त्यो त अनि सबैलाई थाहा छ कि प्रकाश सर, अब कि नयाँ आउनु पर्यो, नयाँ बुल लाएर नयाँ आउनु पर्यो, नत्र भए सबैलाई थाहा छ कि अहिले यहाँ सेयर किन्यो भने बढ्छ, सबैलाई थाहा छ यहाँ भएको। तर when when भन्ने मात्रै कुरो हो होइन।
अब होइन भने त ऊ लक्ष्मीजी हुनुहुन्छ, लक्ष्मीजीलाई सोध्नु न, मलाई के थाहा होइन भने लक्ष्मीले भने 6 महिना भइसक्यो सोध्नु।
अब यो लेक्चर।
यो सेयर मार्केट भनेको चाहिँ कस्तो रहेछ भने उही अपकमिङ जेनेरेसनलाई टोपी लाउने भनेर के कुरेर बस्ने रहेछ क्या। हिजोको बुलमा टोपी लगाएकाले अस्तिको बुलमा अर्कोलाई टोपी लगाए, अब अस्तिका टोपी लगाएर बसेकाले अब कुन बेला बुलाएर टोपी लाउँछु भनेर बस्ने हो। नयाँ छिरेकोलाई त अझै बढ्छ अझै बढ्छ अझै बढ्छ भन्दै लोभले नै सिद्धाउने हो। त्यही रहेछ अब यो एक्सपिरियन्सले त्यही गर्ने हो। टेक होम मेसेज चाहिँ त्यही जस्तो लाग्छ मलाई।
म यसैमा म अर्को एउटा रिसेन्ट अनुभव पनि भनिदिन्छु। त्यो यो कोरोना बुलकै बेलातिर यो हाम्रो मञ्जुश्री फाइनेन्स एमएफआइएल भन्ने चाहिँ 485मातिर चाहिँ चलिरहेको थियो, मैले किनेको थिइनँ। अनि रिपोर्ट आयो, सेकेन्ड थर्ड क्वार्टर रिपोर्ट आयो, वैशाखतिर रिपोर्ट आयो, यसको 51 करोड कि 52 करोड कति चाहिँ त्यो एकदम के नेट इन्कम टाइपको, जो डिपिएस टाइपको त्यो।
देखायो, डिपिएस भन्ने त थिएन त्यो बेलामा, तर डिपिएस 52 करोड चाहिँ 52 इपिएस जति देखिएको थियो। ल यो बढ्छ भनेर मैले ठ्याक्क रिपोर्ट आएको भोलिपल्ट 550 पुग्यो। त्यो 483 यस्तै कति थियो, भोलिपल्ट पर्सिपल्ट 550 मैले किनेँ। त्यो त के रहेछ भने त्यसमा त सब त्यो दिन फेरि यति धेरै कारोबार भएको, यति धेरै कारोबार भएको त जहिले पनि 480 485 यस्तैमा चलिरहने चिज भोलिपल्ट यति धेरै कारोबार मैले नि 450मै सर्किटमा गएर किने हो। अनि त्यसपछि घट्न थाल्यो, पछि फेरि घट्दा घट्दै फेरि त्यतैतिर आइपुग्यो, 490 95तिर आइपुग्यो घट्दा घट्दै। अब के गर्ने, अस्ति भर्खर किने के गर्ने। अनि त्यसपछि चाहिँ त्यो बढ्न थाल्यो, फेरि अलिक पछि चाहिँ बढ्न थाल्यो, फेरि बढ्न थालेपछि ल अनि ल मेरो चाहिँ अब 500 नि पुग्यो, 550 यस्तै यस्तै हुँदा हुँदै अनि त्यो त बढ्या बढ्या गर्न थाल्यो। अब अझ किन्नु पर्यो, बढ्ने लक्षण आयो भने फेरि किन्ने भने फेरि किने हो भने 560तिर कि 570 कि 600 भने फेरि किनेको, बेच्न पर्ने मान्छे म, मलाई नाफा भयो फेरि किने, यो बढ्छ बढ्या छ बढ्या छ भनेर किने। बढ्या बढ्या यस्तो ननस्टप बढ्या कि त्यो र त्यो बेलामा यही जिएफएल भन्ने, जिएफएल चाहिँ सबै विज्ञापन हुने, त्यसको विज्ञापन नहुने, मलाई विज्ञापन गर्ने तरिका पनि थाहा थिएन होइन, मेरो यो यस्तो ऊ पनि थिएन भने यो
एकछिन फेरि सुनौँ त त्यो स्टेटमेन्ट फेरि सुनाउ त।
क्लब हाउस पनि थिएन भने।
मलाई विज्ञापन गर्ने आउँदैन, थाहा छैन के अरे प्रकाश सर?
हो, मलाई विज्ञापन गर्न आउँदैन आउँदैन होइन, मैले त एडभर्टाइजिङ म्यानेजमेन्ट सिकाउने मान्छे म त, मलाई विज्ञापन गर्न आउँदैन तर एडभर्टाइजिङ म्यानेजमेन्ट सिकाउने मान्छे म त।
ओ आजको दिनसम्म नि आउँदैन। त्यही त आजको दिनसम्म नि आउँदैन है प्रकाश सर।
हेर्नुहोस् सजन, म त एडभर्टाइजिङ म्यानेजमेन्ट।
आजको दिनसम्म नि विज्ञापन गर्न आउँदैन है।
आउँथेन भन्नुभएको छ, आउँथेन भन्नुभएको छ, आउँथेन।
अनि सुन्नु न, अनि त्यसपछि चाहिँ भयो के भने त्यो चाहिँ पुग्यो 1500 पुग्यो। सुन्नु न सुन्नु, जिएफएल प्यारलली बढ्यो, प्यारलली गयो। अनि त्यसपछि चाहिँ जिएफएलवालाले चाहिँ के भन्यो भने यो 3000 पुग्छ भने, अनि एमएफएल वालाहरूले चाहिँ मेरो त थोरै थियो, अब अलिअलि किनेको थिएँ, जे भयो भने आफ्नो लागि चाहिने ठिकै थियो, 12-13 हजार किता धेरै नै हो मेरो लागि। अनि त्यति थियो, धेरै नै थियो मेरो लागि, धेरै थियो, अरूलाई धेरै थियो थिएन, मलाई मतलब छैन। अनि त्यो भएपछि 1500 1450 पुग्यो, त्यो हल्ला चलायो कि 2500 पुग्छ भन्ने हल्ला चलायो। अनि 1450 पुग्यो, अनि ल अलिकति राखिदिउँ त 1500 भनेको 1500 बिक्री भएन, घट्यो। त्यसपछि घट्न थालेदेखि मैले ठेलिदिएको त्यो 12-13 हजार जति ठेले नि अब त्यहाँ बस्या हुनु पऱ्यो नि त भाइ, त्यो त ठुल्ठुलो किताब बाई नै हुँदैन, अब जति आउँछ त्यतिलाई दिने त हो नि, जति आउँछ त्यतिलाई दिने त हो नि त्यो ठेल्ने बेलामा त। अब 500 किता बस्यो 500 दिने, 1000 किता बस्यो 1000 दिने, 200 बस्यो 200 नै दिने, त्यसरी ठेल्ने नै हो। त्यो फेरि 12-13 हजार किता ठेल्नु धेरै दिन एकछिन 1-1.5 घन्टामा 2 घन्टामा सकिहाल्छ, त्यस्तो रनको त एकछिनमा ठेलिहालिन्छ त्यो त। अनि गर्दा गर्दै ठेलेको चाहिँ त्यो चाहिँ लास्टमा सकिने बेला 2 दिन लाग्यो, 1200सम्म सकिएको भने। त्यसपछि फेरि अरू पनि थियो, अर्को फेरि एउटा त्यसको त्यो बोनस आयो, त्यसपछि त्यो त्यसले दियो 42% कति बोनस सेयर दियो त्यसले आएपछि। अनि
45 होला।
खै त्यस्तै 42-45 कति हो ठ्याक बिर्सेँ नि त, अब आफ्नो नभए बिर्सेँ, त्यति दिएकै हो क्या, म सम्झिन्छु, त्यति सम्झिन्छु। त्यो आयो। अनि त्यसपछि चाहिँ त्यसका पछिका कथा अर्का अध्यायमा इति सम्मते आज सकियो, कुरो चाहिँ त्यो रह्यो।
ए कोही हुनुहुन्न यार, यो के अरे त्यो एमफिल चाहिँ नि 1200मा किन्ने आएर यहाँ ठिक पार्नु त यार साथीहरू यार।
मैले त तलै किने
प्रकाश सर।
किन तिनले त के, तिनले त पाएकै छैन
हो, हिजो फिनिस हान्ने हो, हिजो फिनिस हाने हो एमपिएफएल होइन?
होइन, एमएफआइएल।
ए एमएफएल त ए मञ्जुश्री, मञ्जुश्री कसले चलाउने आँट गर्ने, कसैले चलाउँदै गर्दैन।
मैले कथा सुनाएको क्या त्यो एकादशका, तर यो सत्य घटनामा आधारित कथा हो है, तपाईँहरूले पढ्ने यस्तै सत्य घटनामा आधारित कथा हो,
होइन, मैले मञ्जुश्रीमा त दुईचोटि छिरे, न घाटा न नाफा, जहाँ किनेको त्यही बेच्यो हिँड्यो।
सत्य घटनामा आधारित। तपाईँहरूले एउटा कुरा चाहिँ अलिकति चाहिँ अब के भन्छु भने अरू सबै स्टक चाहिँ ब्याङ्क चाहिँ 2 वर्ष राख्छु भनेर आँटेर चाहिँ 2 वर्षमा त यो कुमारी ब्याङ्क 140को 200 300 पुगिहाल्छ नि भनेर बस्न सक्ने, हाइड्रोमा चाहिँ किन बस्न नसक्ने हो भने मलाई त्यो चाहिँ बुझाइदिनु त। फेरि फेरि बुझाइदिनु मलाई त्यो।
हाइड्रो 50 रुपियाँका छन् सबै, 50का 500 छन्, कसरी कुर्ने? जे भए नि ब्याङ्क भनेको त कुनै निकायले कन्ट्रोल गरिरहेछ, सबै चिज छ। ब्याङ्क भन्ने चिज आज भनेको फेयर मार्केट भ्यालुमै जाने भने पनि ठिकठाकै छ क्या। त्यो भएर लङ टर्मले पनि कुर्दा पनि फरक परेन। अब हाइड्रो त तपाईँको दिनका दिन लिस्टिङ भइरहेछ, दिनका दिन प्रोमोटर अनलक भइरहेछ। या त ट्रेड गरेर कमाए कमाए, लङ टर्म भन्ने भने त धोती न टोपी भएर निस्केर हिँड्ने हो। त्यही माथि अब सिजनल हुन्छ। अब असार लाए कुन चाहिँ हाइड्रो बगाउने हो थाहा छैन, आफूले बोकेकै हाइड्रो बगाउँछ कि भन्नु पर्यो, अब फ्याँक्नै पर्यो असार लाएपछि। इन्सुरेन्सको पैसा कहिले आउने हो, कहिले त्यो बुक भ्यालु पोजिटिभ हुने हो। यो हाइड्रो पनि ब्याङ्क जस्तै कुनै एउटा निकायले चाहिँ कन्ट्रोल गर्नु पर्यो क्या।
होइन, त्यो त सधैँ विद्युत नियामक आयोग छैन, सधैँ छ त। विद्युत नियामक आयोग छैन, इलेक्ट्रिसिटी अथोरिटी बोर्ड भन्ने छैन, सधैँ छ त।
त्यो त किन्ने होला नि, किन्ने र रेगुलेसन गर्ने त फरक पर्यो नि त चिज त, होइन र?
होइन, विद्युत नियमन आयोग सरकारी रेगुलेटरी बडी नै छ नि, बडी सरकारी बडी छैन, सरकारी निकाय नै छैन।
तपाईँको अनि त्यसमा कस्ट पर मेगावाट चाहिँ बढी कस्टिङ भयो भने के गर्छ तिनीहरूले?
त्यहाँ डिजी छन्, त्यहाँ विद्युत नियामक डिजी डाइरेक्टर जेनरल छन्, फर्स्ट क्लास इन्जिनियर छन्, हाइड्रोका फर्स्ट क्लास इन्जिनियर छन् त्यहाँ त्यहाँका डिजी।
होइन, कस्ट पर मेगावाट बढ्यो भने के गर्छन् तिनीहरूले?
अब उनीहरू हाइड्रोलोजी पढ्नेले इन्जिनियर,
कस्ट पर मेगावाट बढ्यो भने के गर्छन्?
अनि त्यहाँ राइट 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 दिन मात्र बस्या हो त्यो त।
अब उनीहरूले जान्ने कुरो मलाई थाहा
होइन, कस्ट पर मेगावाट
के अरे।
त्यो राइट राइट एप्रुभ गर्ने, राइट एप्रुभ गर्ने बस्ने हो त्यो काम।
बढ्यो भने के गर्छन्? उनीहरू टिकेनन् भने के गर्ने? प्रोमोटरका ती ल्याप्चे चाहिँ औँठा छाप चाहिँ लिएर बसेका छन् कि बसेका छैनन्, होइन? त्यो निकाय त निकाय भनेर उही सराध्या बिरालो माने जस्तो निकाय भएर क्या नि हो र? टाइट रेगुलेसन हुनु पऱ्यो कि जे भए नि ब्याङ्क डुब्यो भने त पुरै भोलि त देशै सिद्धिने हो भनेर एक हिसाबको एक लेभलको त्यो चिज त छ नि त ब्याङ्किङमा र छैन र? जे जे भने नि याम अधिकारीलाई जति के अरे हाम्रो अधिकारी के यामै हुन् क्या होइन, जति जति गाली गरे पनि होइन,
यामे यामे।
होइन जे जे गाली गरे पनि उनले गरेका चिज चाहिँ अब एउटा उनी पनि बायस भयो होलान् होइन, उनी पनि आफ्नो हिसाबको उस नभएर बायस भयो होलान्, तर गरेकै चिज चाहिँ पुरै गलतै हो भन्ने ठाउँमा त मलाई लाग्दैन है अहिलेका चिजहरूमा।
अघि प्रकाश सरले अर्को रुममा पनि यही प्रश्न गर्दा गर्दै आउनुभएको थियो, मैले जवाफ दिन भ्याएको थिएन। भर्खर यहाँ सरले चाहिँ राम्रो जवाफ दिनुभयो, उत्तर पाउनुभयो सर। मैले पनि त्यस्तै जवाफ दिउँला कि भनेर आएको थिएँ।
होइन, त्यो रुममा मैले तपाईँलाई नै खोज्दै थिएँ, त्यो रुममा मैले तपाईँलाई नै खोज्दै थिएँ, कुन चाहिँ फेकेले आएर एब्रप्टली टर्मिनेट गर्यो, एब्रप्टली टर्मिनेट गरिदियो होइन, एब्रप्टली कुन फेकेले एब्रप्टली टर्मिनेट गरिदियो।
तुलना गर्दाखेरि यस्तो हो कि सर, यस्तो हो, अब एकछिन घटबड हुने यताउति भन्ने कुरा सुन्नु। अँ,
अनि त्यो बेलामा कुरो यही ल भन्नुहोस् ल राजीव, अब तपाईँ भन्नुहोस् ल तपाईँ।
एकछिन एकछिन घटबड हुने, खेल हुने, चटकेका खेलहरू देखाउने यिनी कुरा छुट्टै हुन् होइन।
हो।
अब त्यो कहिले मिल्ला कहिले नमिल्ला होइन, उनीहरूको योजना पनि त्यो छुट्टै कुरा हो। अब भोलि अब ब्याङ्क र उसमा तुलना गर्ने सवालमा धेरै कुरा छन् कि अब त्यो अलि ठुलो म्युचुअल फन्ड जस्तो, अब म्युचुअल फन्ड जतिको हुन्न, सबैले रिटर्न दिन सक्छ नै भन्ने छैन होइन। लामो समयसम्म दसौँ वर्षसम्म रिटर्न दिन नसक्ने अवस्था पनि पुर्याइदिन सक्छन्, पुगेका पनि छन् कोही होइन। केहीले अलिअलि त्यो चाहिँ गरे होलान्, छुट्टै कुरो। ब्याङ्क भनेको अब प्राय दिइराख्ने, अब अक्कल झुक्कल एक दुई पटक दिन भ्याएन भने पनि फेरि आउँदो दिनमा त केही न केही दिनै सक्छ होइन। मरेर जान पर्दैन भन्ने जस्तो खालको सेफ साइडको चिज हो नि त आखिर। अब मूल्य कतिमा किन्ने भन्ने कुरा छुट्टै हो। 3200को टुप्पा 2800 3000 हुँदाखेरिको टुप्पा टुप्पामा गएर किनेको अवस्थामा ट्रेडको हिसाबले किनेको ठाउँमा आएर होल्ड गरेर अहिले आएर गाली गर्नु अलग कुरा हो। तर अब फेस भ्यालुको आसपास, के अरे बुक भ्यालुको आसपास हो
होइन, यस्तो हो क्या, ब्याङ्क म पनि किन्दिनँ फेरि, मसँग एक किता पनि ब्याङ्क छैन होइन, तर ब्याङ्क आजको दिनमा
होइन, किन्ने नकिन्ने अलग कुरा हो, तर तुलना यस्तो हो कि सर।
तर
घडेरी बेचेर किन्यो भने पनि घाटा गइँदैन।
लङ टर्मको हेर्ने हो भने, लङ टर्म इन्भेस्टमेन्टको हिसाबले हेर्ने हो भने चाहिँ जग्गाभन्दा नि सेफ हाम्रो नेपालमा चाहिँ सबैभन्दा सेफ चाहिँ जग्गा घर सोचिन्छ। त्योभन्दा नि सेफ केही छ भने चाहिँ त्यो ब्याङ्किङ छ आजको दिनमा।
आजको दिनमा मलाई पनि त्यही लाग्छ सर। ठ्याक्कै।
यो ब्याङ्किङ ब्याङ्किङ
अब होला कसैले किन्लान् कसैले।
मसँग एक किता पनि ब्याङ्क छैन फेरि,
ब्याङ्क
सुन्नु सुन्नु सुन्नु, पख्नु
म किन्दा नि किन्दिनँ ब्याङ्क फेरि, किनभने
ब्याङ्कको किता हो सबैभन्दा सेफ फिलर दाजु।
सुन्नु न सुन्नु, यस्तो हो। अब अरू कुरा भन्दा नि मलाई आफूलाई लाग्ने कुरा सरलाई लाग्ने रहेछ, मलाई पनि त्यस्तै लाग्छ सर।
होइन, मलाई कस्तो भन्दाखेरि यहाँ सेयर मार्केटमा मेरो यहाँ जुवा खेल्ने पैसा जस्तो मात्रै के, मलाई हाई रिटर्न चाहियो कि हाई रिटर्न आयो भने खेल्ने होइन। अब हाई रिटर्न थोरै पैसा छ मेरो यहाँ लगानी, आयो कि आओस् न, महिना दिनमै 20% 30% आओस्, नआए गए त 5-10% जाओस् भनेर त्यो हिसाबले जुवा जस्तो नेचरले मात्रै खेलेर मात्रै हो, न त सेफ साइड त ब्याङ्किङै हो हुन चाहिँ।
एकदमै मलाई पनि अहिले चाहिँ लाग्छ, अरूले त जे गर्नु, कसैले किन्ने कसैले नकिन्ने जे गर्नु त सबैको आफ्नो आफ्नो इच्छा, त्यो त कसैले कसैलाई भन्ने कुरै भएन होइन। अहिलेको समयमा सटासट यसो मेरो जग्गा सजिलै एउटा उचित रेटमा भनौँ न, अलिअलि डिस्काउन्ट त हान्नै पर्छ यो माहौलमा, त्यो पहिलाको रेट ताकेर त हुँदै हुन्न। डिस्काउन्ट रेटमै अलिअलि ठिक्क मिलाएर दिएकै अवस्थामा भट्टाभट बिक्री भयो भने जतातता छन् त्यताका
अरू ठुलो कुरै गर्नै परेन नि, यही लिस्टेड भएकै कम्पनीलाई थर्काउने कसले हो त? ब्याङ्कले नै हो के। को ठुलो रहेछ त्यति थाहा हो त।
होइन त्यो
आज जुनका 1000 1500 जति 500 कति छन् ती सबैलाई थर्काउने ब्याङ्कै हो। को रहेछ त नि बाउ? ब्याङ्कै हो बाउ त।
हो, सबैको चाबी उहीँ लास्टमा उसैसँगै हो।
चाबी कोसँग छ त भन्दा ब्याङ्कसँगै छ लास्टमा। कसैले ठुलो कुरै गर्नु पर्दैन। यहाँ लिस्टेड भएर तपाईँको लिस्टेड भएर आज तपाईँका 800 1000 जतिसुकै भए पनि तिनका चाबी पनि तिनका होल्डिङ पनि 70% होल्डिङ ब्याङ्कसँगै छ।
कैयौँ हो, कैयौँ कम्पनीले अब कोही अब जस्तै केही चिजमा सुन्नु न, अब केही चिजमा चाहिँ केही चिजका कुनै चिज कुनै कम्पनीमा भनौँ न, अब सञ्चालकले केही हात लगायो होलान् होइन, अब के अरे म काट्नेले हात चाट्छ भने चाहिँ अलिकन केही अलि बढी नै मह खायो होला छुट्टै कुरो हो। तर रिपोर्ट यताउति सबै कुरा हेर्दाखेरि त तिनीहरूले खुरी खेलेको सबै ल्याएर ब्याङ्कलाई बुझाएर ठिकै त छ नि, कैयौँको त कसैलाई पुग्दैन।
होइन राजनजी, एउटा कुरा चाहिँ जसरी अब कमन तपाईँलाई भने होइन, अब कमन एउटा टपिक अफ डिस्कसन, यदि सबै हामी तपाईँ सबैजनालाई चाहिँ ब्याङ्क सस्तोमा आयो, सस्तोमा आयो, ब्याङ्क किनौँ किनौँ, ब्याङ्क किनौँ किनौँ भने तपाईँ हामीले मैले यसो सुन्दा चाहिँ मैले नभने नि, मैले त your money your विस भन्छु, तपाईँले भने ब्याङ्क सेफ छ, पख्नु न पख्नु पख्नु पख्नु, मेरो कुरा सक्नु।
मैले पनि कहाँ भन्छु र हौ, कहिले सुन्नुभयो मलाई?
अनि त्यसपछि ब्याङ्क सेफ छ, ब्याङ्क किनौँ किनौँ भन्दा भन्दै पनि ब्याङ्क 140मा पाइने कुमारी ब्याङ्क नकिनेर किन माइक्रो फाइनेन्स 900 1000 ए 1500 हालेर किन्न गएका छन् त भन्ने मेरो कुरो।
कसले कसले किने मान्छे? अरूले जे गरून् न हौ सर, आफूले त अरूले हेला गर्दाखेरि चाहिँ किन्दैछु मैले थोरै थोरै पैसा जुगाड भएसम्म। माइक सुन्नु न सुन्नु न सुन्नु न, तपाईँले फिनिस फिनिस गर्दाखेरि पनि अरू अब कतै दरबारतिर लागे, कोही कता गए, जता जता गए पनि म चाहिँ दरबारका पछि त लाग्दैन, सिधा कुरो होइन। अब मौका छुटे छुटुन् आए आउन्, त्यो छुट्टै कुरो, दरबारका त्यस्ता पछि लाग्दैन म झ्याट्ट। अलि पहिल्यै भएको अवस्थामा लो पोइन्टमा भएको बेला हुन्थ्यो र पछि हल्ला भयो भने ए ठिकै भयो भनेर एक दुई दिन कुर्न सकिन्थ्यो चान्स ल्याएको अवस्था होइन, पर्खर हेरेको नीति अप्नाइन्थ्यो होला। अब त्यो पछि कुदिसकेपछि ना रे बाबा भनेर म पछि लाग्ने मान्छे परेन त्यो त्यस्तो अवस्था।
यस्तो हो कि प्रकाशजीको एन्सर म दिन्छु है।
तर सुन्नु, पाउनु मैले भन्छु, म पाउनु न हौ, पाउनु मैले भन्छु। सरले फिनिस भन्दै गर्दाखेरि मैले चाहिँ बाँडेर लिँदाखेरि माइक्रो पनि मेरो रोजाइमा पर्थ्यो, सस्तो सस्तो तल हुँदाखेरि 500 600 700 मुनि हुँदाखेरिको रेन्जमा अलि माथितिर गएँ, ओहो मलाई मिठो राम्रो दिएँ होइन। अब भन्ने हिसाबले अब यो माथि त्यति तल हुँदाखेरि कसैले नहेर्ने, अलि माथि आएपछि अब माग्नलाई बसेका छन् भनेपछि त मागेकालाई त दिने जो भइयो हामीले, आफू मैले त दिने नै भएँ, दिएँ होइन। अब हो तिनीहरूले पनि नाफा निकालेका छन्, बधाई छ उहाँहरूलाई पनि। अब कसले खायो त्यो त थाहा हुने कुरो भएन, अब जसले खाएको भए पनि बधाई छ उहाँहरूलाई पनि। अब माथि माथि गएर खानेलाई त कसले के भन्छ भने अब आफ्नै इच्छा हो।
प्रकाशजीलाई यो तपाईँले भनेको चिज बुझाउनु पर्ने खाले मान्छे होइन के प्रकाशजी होइन।
होइन, नभएको होइन, बेला बेला त ट्याक्कै यस्तै गरेर
सुन्नु सुन्नु, पख्नु पख्नु राजाजी पख्नु न, प्रकाशजीलाई म एउटा म
कदेखि नै केसम्म सिकाउन पर्ने गरेर बुझाउनु पर्ने गरेर बोल्नुहुन्छ बेला बेला।
होइन, यहाँ त प्रकाशजी कस्तो मान्छे भने अबु जस्तो गरेर हामी यस्ता नयाँ मान्छेको विचार लिने मात्रै हो क्या उहाँले, होइन? त्यसलाई छोडिदिउँ त्यो कुरालाई, होइन? तपाईँले जुन ब्याङ्किङ किन चलेन, सस्तो आयो भन्नुभयो नि प्रकाशजी, तपाईँलाई पनि थाहा छ त्यो किन चलेन।
म खाना, मेरो खाना is more important than banking.
अनि सुन्नु सुन्नु प्रकाशजी, सुन्नु न, ब्याङ्किङ किन चलेन तपाईँलाई थाहा छ।
हो my खाना is, I go down, I go down, I go down, I go down, but I am listening, I am listening.
सुन्नु सुन्नु, banking किन चलेन? 9-12को नीति, 12-20को नीति इनफ भएन। 9-12ले सिद्धाइदियो, 12-20ले इनफ भएन, त्यही भएर नचले अब ब्याङ्क। तर फेरि आज जुन ब्याङ्क छ त्यो चाहिँ फेरि एकदमै जायज छ, 100% नै भन्ने चिज चाहिँ ब्याङ्किङले पनि त्यहाँका कर्मचारी तन्त्रले त्यो चिज गरेका छैनन्। अब प्रकाशजी नै फिनिस हुनुभयो, सिद्धिहाल्यो
फिनिस भयो होइन कुरा।
अब कुरा फिनिस। बुढालाई सब थाहा के चाट्ना हुने यार।
होइन होइन, थाहा भएको भन्दा पनि थाहा चाहिँ हो, तर थाहा भए पनि
ब्याङ्क किन नचले? ब्याङ्क न त ब्याङ्क जति फन्डामेन्टल सबै चिज त छ नि त। नौ नीतिले च्याप्या हो। ल भोलि तपाईँको मौद्रिक नीतिमा 12-20को क्याप हटोस् त ब्याङ्क कहाँ पुग्छ?
दिमाग बताएर।
अब त्यो हट्छै कि हट्दैन भने त कसलाई थाहा र? कमन इन्भेस्टर हामीलाई थाहा छैन, अनि नीति बनाउने मान्छेहरूलाई थाहा होला त्यस्ता चिजहरू। अब हामी फेरि यहाँ कुनै पनि कम्पनीमा आज लगानी गरेर हामीलाई त एक महिनामा म्याक्सिमम् 15 दिन, अब म त अझै हप्ता दिनको ट्रेड गर्छु होइन, नत्र त म्याक्सिमम् कुऱ्यो भने मेरो 15देखि एक महिनाको होल्डिङ हुन्न। म एक महिनाभन्दा कुर्दै कुर्दिनँ कुनै कम्पनी। बढ्छ जस्तो लागेर किन्यो, घट्यो भने त उति बेलै फिनिस। उही रेन्जमा खेल्यो भने चाहिँ कुर्छु, एक महिना रिटर्न आएन भने फिनिस। फन्डा सजिलो छ। पैसा नभएर नचलेको मात्रै हो क्या मार्केट, नत्र तपाईँको अब कमर्सियल ब्याङ्क चाहिँ 200 तल हुनुपर्ने होइन। अनि त्यसपछि चाहिँ हाइड्रो चाहिँ तपाईँको 1000 पुग्न थालिसक्यो, भर्खर नयाँ आएको हाइड्रो है, फेरि नयाँ आएको हाइड्रोहरू 1000 पुग्न थालिसक्यो।
यो पैसै नभएर भन्ने पनि अब मलाई पनि त्यस्तो त लाग्दैन खै, अब के हो, पैसै नभएर भन्ने चाहिँ नहोला, अलिकति थोरै भयो होला, तर यो रेन्जबाट काफी माथि लगेर बसाल्न सक्ने त तागत राख्छन् होला अब लगानीकर्ताहरूले चाहने भने।
प्रभु छैन पैसा कोसँग छ, ए कोसँग छ पैसा?
तर यो उसमा केही
कोही विदेश गएर काम गरेका मान्छेहरूसँग पैसा होला, नेपालका मान्छेसँग पैसा छैन, पैसा छैन अहिले।
छ हो, छ। अब एउटा पैसो कहाँ गयो त भन्ने कुरा के, अब जस्तै
पैसा कहीँ गएन, पैसा कहाँ गयो भन्दा ब्ल्याक मनीमा गयो, घुसमा गयो। कर्मचारीसँग छ, उनीहरूसँग व्हाइट मनी छैन, सबै घुस खाएको पैसा लिगल टर्ममा लिएर आउनै भएन त्यो पैसा। बरु यताबाट हुन्डी गरेर बरु अस्ट्रेलियामा जग्गा किन्ने हो कि कता जग्गा किन्ने हो त्यता पठाइरहन् होइन। यहाँका कर्मचारी जुन पैसा कमाउने र जुन राम्रो पोजिसनमा छन् तिनका छोरछोरी नै विदेश गइसके, पैसा यहाँबाट घुस खाने, हुन्डीबाट पठाइदिने, अस्ट्रेलियामा जग्गा किन्ने हो कि अमेरिकामा जग्गा किन्ने हो त्यतातिर पुगिरह। नेताहरूसँग छ, नेताहरूको पैसा अब आउने कुरै भएन मार्केटमा, अब त्यो स्विस ब्याङ्कमा जाने हो कि कता जाने हो होइन। अहिले नेपालमा पैसा भनेको नेता र कर्मचारीसँग मात्रै छ, जुन चाहिँ घुस खाएर र यही काम गर्छु भने मान्छेले चाहिँ अब नगरौँ, यत्रो इन्भेस्टमेन्ट भइसक्यो, अब गरौँ, यिनीहरूलाई चाहिँ टाल्नै पऱ्यो, यी त अब खुवाउनै पऱ्यो 2-4 लाख रुपियाँ भन्दा भन्दा तिनलाई खुवाएको पैसा भयो, सबै पैसा चाहिँ नेता र कर्मचारीमा पुग्यो मात्रै हो क्या अहिलेको सिनारियो। नत्र त व्यापारीले कमाएको, त्यो व्यापारीले त एउटा व्यापारबाट कमाए अर्को व्यापार खडा गर्छ उसले, एउटा इन्डस्ट्रीबाट कमाए अर्को इन्डस्ट्रीमा खडा गर्छ उसले, यही रोटेसन हुन्छ इकोनोमी नै। नेपालमा अहिले किन रोटेसन भयो नि त नि पैसा भन्यो भने पैसा जति कर्मचारी र नेतामा गए, यिनीहरूलाई त मतलब छैन।
यिनीहरू त अब यिनका नेताका छोराछोरी कहाँ छन् तपाईँ सबैलाई थाहा छ, कर्मचारीका छोराछोरी कहाँ छन् तपाईँ हामी सबैलाई थाहा। अब नर्मल जनता पनि फेरि विदेशै छन् फेरि होइन, यी तिनवटा छन् पैसा होइन। अब यो सेयर मार्केट चाहिँ यस्तो भइरहेको मैले कहिले कहिले सोध्छु कि बिचरा अब यो कोरिया जानुभएको यता जानुभएको छ, उता गरेर लगानी गर्नुभएको। नेपालमा लुटेरै खान चाहिँ यहाँ सिपालु मान्छेहरू छन्, यस्तो छन् कि सिपालु यहाँ लुटेर खान चाहिँ। लुट्दाखेरि पनि कमसेकम एउटा उस भएर लुट्नुपर्छ क्या, यहाँ त अति नै भइसक्यो। अब कतिसँग भान गरिदिन्छ नि यार, एउटा मान्छेले मार्केट हल्लाउँछ भनेर, एउटा मान्छेले मार्केट हल्लाउँछ, हल्लाउनु त हल्लाउँछ, तर टोपी लगाएको भन्ने चाहिँ पर्सेप्सन बनाइदिन्छन् कि एउटा मान्छेले मार्केट हल्लाउँछ भने
सबै पछि लागेपछि आदेश मानेपछि त हल्लिन्छ त नि।
एउटा युट्युबरले उहाँ मोदीलाई हल्लाएको थाहा पाउनु भएन?
पछि लगाएपछि हल्लिने हो कि
एउटा युट्युबरले मोदीलाई हल्लाएको थाहा पाउनु भएन?
के अरे
हल्लाइहाल्छ नि मान्छेहरूले एउटाले।
हल्लाउँछ हल्लाउँछ, हाम्रो मार्केट एरियाले हल्लाएको।
युट्युबरले हल्लाउने, युट्युबरले त हल्लाउँछ त
होइन, मान्छे पछि लाग्ने मान्छे लाग्यो भने त ऊ अब यसै पनि हिरो भइहाल्यो नि। अब पछि लाग्ने मान्छे कम भयो भने पो हेत्तेरी भन्छ, आफै निराश भएर बस्छ थेचारिएर। अब पछि लाग्ने लगाइदिएपछि त अब
होइन, पछि लाउने मान्छे क्लच छ नि त, पछि लाउने मान्छे छन् नि त।
आदेश पालन गर्ने होइन,
एउटा त्यो पछि मान्छे भएपछि एउटा मान्छेले मार्केट हल्लाएको भन्न मिलेन नि त।
अब आज्ञाकारी भक्तहरू भयो भने त त्यो भइसकेपछि त त्यो भोलि मार्केट हल्लाउने होइन, देशै हल्लाइदिनु पनि सक्छ।
इन्फ्लुएन्सरले हल्लायो भन्न मिल्यो के, इन्फ्लुएन्सरले मार्केट हल्लायो भन्न मिल्यो, एउटा मान्छेले हल्लायो भन्न मिलेन नि त। इन्फ्लुएन्सरले हल्लायो मार्केट, त्यो त विश्वभरि हुने चिज हो। इन्फ्लुएन्सरले हल्लाउँछ मार्केट जहाँसुकै,
Hello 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 hello, sir, तपाईँको कुरा राख्नु, तपाईँ मार्केटको बारेमा अर्को कुरा नराख्नु।
तर एउटा market हल्लाउँछ के।
तपाईँ के छ धारणा?
हेत्तेरिका यार, यो आफ्नो तर्क राख्दा राख्दै मान्छे नतोकिकन तर्क राख्दै बोल्दै गर्नुभएछ त नि, अरूलाई त बोलेको कुरा किन रोकटोक गर्नु पर्यो मन्त्री सर?
त्यो एकदम राम्रो कुरा हो। मलाई मार्केटको बारेमा।
उहाँले कसैलाई प्रत्यक्ष आरोप लाग्नु भएको छैन, एउटा उदाहरण दिएर बोल्नु भएको छ होइन।
मन्त्री चाहिँ सुनिरह हो, प्रकाश चाहिँ मन्त्री हो। मन्त्री त सुनिरह हो पहिला धेरै, म चाहिँ प्रायः त सुन्ने मात्रै गर्छु के। आज चाहिँ म पुरै स्क्रिन पनि हेरिरहेको छु। प्रकाश पो हो मन्त्री,
म प्रकाशको भाइ हो, प्रकाश।
प्रकाशको भाइ
उम्।
भनेको मन्त्री मन्त्री भन्छन् नि, यहाँ भनिरहेको हुन्छन् कि मन्त्री मन्त्री
यसो गर्नु, यसो गर्नु, मार्केटको कुरा गरौँ न। त्यो छोडिदिनु न, त्यो कुरा मैले बुझिसकेँ तपाईँले के भन्नु खोज्नुभयो।
होइन। मार्केट त एकदमै राम्रो छ, मार्केट राम्रो छ।
फाइनेन्स फाइनेन्स सेक्टर भन्नु न, फाइनेन्स सेक्टर। म फाइनेन्स सेक्टरमा चाहिँ के गर्ने अब?
अब फाइनेन्स पनि कुनै फाइनेन्स टुप्पा छन्, कुनै फाइनेन्स फेरमा छन्, कुन फाइनेन्सको कुरो गर्नुभयो छैन के। अब सेक्टर एनालाइसिस पनि छैन यो मार्केटमा, तपाईँ केही पनि छैन यो त्यसरी सोधेर केही हुनेवाला छैन। अब फाइनेन्स कुनै टुप्पा खान्, अब जानकी फाइनेन्स जेएफएल हो कि के छ नि अहिले कुदिरहेको, अब त्यो टुप्पा छन् एउटा। अब पिएफएल भन्नुहुन्छ भने त्यो डिस्ट्रिब्युसन फेजमा छ होइन। अब कुनै फाइनेन्स तपाईँको लोवर फेजमा छ, गुहेश्वरीहरू यिनीहरू भने जस्ता यी कहिले चल्ने गुहेश्वरी अनि रिलायन्स फाइनेन्स यिनीहरू चल्नलाई रेडी छन्। हामी चाहिँ चल्न रेडी भएका फाइनेन्समा चढ्ने हो, यदि चढ्नै परे पनि होइन। घाटा लाग्यो भने 2-4% मात्रै घाटा लाग्छ, घाटै नलाग्ने त हुन्न। 2-4% घाटा लाग्यो, 2-4% घाटा लागेपछि ठ्याकिदिने, आयो भने 20-30% आउँछ, 20-30% आएपछि फ्याँकिदिने फेरि, त्यति हो। हामी रिटेल इन्भेस्टरले न हामीलाई कसले एकुमुलेट गरेको छ थाहा छ, हामी यस्तो सोचिरहेछौँ कि अहिले एउटा ब्रोकरले किन्यो, यो ब्रोकरले एकुमुलेट, एउटै खेलाडीले 10वटा ब्रोकरबाट किनिरहेछ कि यो मार्केटमा।
तपाईँ जे सोच्नुहुन्छ नि त्यो, तपाईँले जे सोच्नुहुन्छ भने हुन्छ त्यो चिज चाहिँ खेलाडीले पहिले सोचेर यो मार्केटमा एक कदम आगे बढिसक्यो। त्यो चाहिँ चिज सोच्नुहोस् के तपाईँहरू।
यस्तो गरौँ नि त, यो कटप्पा सर हजुर हुनुहुन्छ यहाँ? हेलो कटप्पा।